के तपाईसँग कार छ र तपाई 2026 मा नेपालमै बसेर 50,000 देखि 1 लाख रुपियाँसम्म कमाउन चाहनुहुन्छ भने आजको यो भिडियोमा म तपाईलाई याङ्गो ड्राइभर पार्टनर बनेर कसरी पैसा कमाउने, कति कमाइ हुन्छ, कति खर्च लाग्छ र कसरी अरूभन्दा धेरै कमाउने भन्ने सबै कुरा डिटेलमा बताउँछु। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि म अन्त्यमा इन्कम बुस्टिङ स्ट्राटेजी पनि बताउँछु जसले तपाईको कमाइ 20 देखि लिएर 25% सम्म बढाउन सक्छ। सो पहिलो कुरा गरौँ, याङ्गो भनेको के हो? याङ्गो भनेको राइड सेयरिङ एप हो जुन नेपालको काठमाडौँ भ्याली लगायत विभिन्न सहरहरूमा अपरेट गरिरहेको छन्। प्यासेन्जरले एप मार्फत तपाईको राइड बुक गर्छ र ड्राइभर पार्टनरले राइड एक्सेप्ट गरेर प्यासेन्जरलाई गन्तव्यमा पुर्याउँछ र त्यस बापत पैसा कमाइन्छ। बेसिकली तपाई आफ्नो गाडीलाई एउटा इन्कम मेसिन बनाउन सक्नुहुन्छ। याङ्गो ड्राइभर बन्नलाई के के चाहिन्छ त? याङ्गो ड्राइभर बन्नलाई तपाईको एज 18 वर्षको हुनु पर्यो, तपाईको गाडीको ब्लू बुक हुनु पर्यो, तपाईसँग ड्राइभिङ लाइसेन्स हुनु पर्यो र तपाईको भेहिकलको कन्डिसन राम्रो हुनु पर्यो। कार तपाईको 2008 मोडलभन्दा माथि हुनु राम्रो हुन्छ, सिटी अनुसार फरक फरक पनि हुन्छ। अब याङ्गोबाट कति कमाइ हुन्छ त? अब सबभन्दा इम्पोर्टेन्ट कुरा यही हो, जान्ने यही हो, किनकि तपाई यदि डेली राइड कमसेकम 10 देखि 15 राइड पनि लिनुभयो भने एभरेज पर राइड 600 देखि 1000 को हुन्छ। डेली ग्रोस इन्कम तपाईको 6000 देखि 10,000 हुन्छ। त्यस्तै मन्थली इन्कम तपाईले गर्नुभयो भने तपाईले 1 लाखदेखि 1.5 लाखसम्म हुन सक्छ र त्योभन्दा पनि माथि हुन सक्छ। त्यो एउटा मैले जस्ट इक्जाम्पल भनेको ग्रोस इन्कम। र यसमा महिनाको खर्च कसरी लाग्छ भने अब तपाईको फ्युल डेली बेसिसमा लाग्छ, इभी छ भने इभीको चार्जिङ फी लाग्छ र हजुरको इभी छ भने ठिकै छ, यदि साउको छ भने त्यसको पनि 3500 कि पर डेको चार्ज मैले सुनेको छु, कम बेस हुन सक्छ, 3500 लाग्छ है पर डेको। त्यस्तै याङ्गो कमिसन अहिले लाग्दैन, तर पछि गएर 15 देखि 25% सम्म लाग्न सक्छ। भेहिकलको सर्भिसिङ गराउनु पर्छ हैन, त्यस्तै ट्याक्स पनि त्यो त सालमा एकचोटि तिर्नुहुन्छ। अब यसरी हेर्दाखेरि तपाईको महिनाको खर्च कमसेकम खाजासाजा खाएर सबै थोक गरेर 35,000 देखि 40,000 सम्म खर्च आउँछ। त्यति काटेर पनि तपाईले 1.5 लाखसम्म रुपियाँ मजाले कमाउनुहुन्छ। अब चाहिँ मेन गेम सुरु हुन्छ, तपाईले कसरी 2026 मा अरूभन्दा धेरै कमाउने त? पहिलो हो पिक आवरमा अनलाइन बस्नुहोस्। पिक आवर भनेपछि मर्निङको 7 बजेदेखि लिएर 10 एएम भनेको एकदम पिक आवर हो। त्यस्तै इभिनिङमा 4 देखि लिएर 8 बजेसम्म यो पिक आवर हो। यदि पानी परिरहेछ, रेन डेज छ भने, वर्षाको सिजन छ भने हाई डिमान्ड छ। त्यस्तै विवाहको सिजन छ भने पनि हाई डिमान्ड नै हुन्छ। दोस्रो हो रेटिङ मेन्टेन गर्नुहोस्। अब तपाईको कारलाई एकदम क्लियर र सफा राख्नुहोस्, पोलाइट बिहेभियर राख्नुहोस्, एसी प्रोपरली चलाउनुहोस्, नो अननेसेसरी क्यान्सलेसन गर्नुहोस्, किनकि यसले तपाईको प्रो लेभल घट्छ। प्रो लेभल घट्यो भने तपाईको राइड रिक्वेस्ट कम आउन थाल्छ। त्यही भएर प्रो लेभलमा अलिक ध्यान दिनु, बिना कारण तपाईले क्यान्सलेसन नगर्नुहोस्। हाई रेटिङ भयो भने मोर राइडको प्रायोरिटी रहन्छ। बोनस र प्रोमो ट्र्याक गर्नुहोस्। याङ्गोले तपाईको डेली इन्सेन्टिभ दिन्छ, जस्तै कि तपाईको 30 राइड 36 राइडसम्म कम्प्लिट गर्नुभयो भने त्यस बापत राम्रो तपाईले याङ्गोबाट बोनस पाउनुहुन्छ। त्यस्तै स्ट्राटेजी लोकेसनमा बस्नुहोस्, जस्तै कि कुन ठाउँको लोकेसनमा बस्दा तपाईँ यदि कुनै ठाउँबाट 500 मिटर टाढा हुनुहुन्छ भने 500 मिटर आफैले युज गर्नुहोस्, केही छैन। त्यो जसमा पर्छ airport area, hospital area, college area, office hubs, जस्तै कि बानेश्वर, न्यु रोड, तपाईँको ठमेल एरियाहरू तपाईँको एकदम यो लोकेसनमा धेरै हाई डिमान्ड हुन्छ। तपाईँको यसमा बस्नु पर्दैन, जानुभयो र त्यहाँ टिप पाइहाल्नुहुन्छ। अब full time VS part time, यदि तपाईँ पार्ट टाइम गर्नुहुन्छ, 4 देखि 5 आवरसम्म मात्रै गर्नुहुन्छ भने तपाईँ महिनाको 50,000 देखि 70,000 सम्म मजाले कमाउनुहुन्छ, जुन पार्ट टाइम हो, 4 देखि 5 आवरसम्म गर्नुभयो। फुल टाइम 8 देखि 10 आवर गर्नुभयो भने तपाईँको 1.5 लाखदेखि 2 लाख र त्योभन्दा पनि माथिसम्म जान सक्छ।
यसमा सिम्पल हो, जति मेहनत गर्नुहुन्छ त्यति हाई इन्कम तपाईँ जेनेरेट गर्न सक्नुहुन्छ। If you treat like a business, not a job, income grow हुन्छ। जति तपाईँ यसलाई राइड लिनुहुन्छ, त्यति धेरै इन्कम तपाईँको हाई जेनेरेट हुँदै जान्छ। रिस्क र रियालिटी चेकको कुरा गर्दाखेरि फ्युल प्राइस तपाईँको कहिलेकाहीँ इन्क्रिज हुन्छ, घटबड हुँदै रहन्छ, ट्राफिकको प्रब्लम आउँछ, त्यसमा तपाईँको तेल अलिक खर्च हुन जान्छ, भेहिकल डिप्रिसिएसन पनि हुन्छ, एप डिपेन्डेन्सी पनि हुन्छ। Smart driver save 20% income for maintenance। अब तपाईँको हातमा छ तपाईँको गाडी कसरी चलाउने, कसरी 20%सम्म तपाईँको मेन्टेनेन्स सेभ गरेर राख्नुहुन्छ। सिक्रेट टिप्स तपाईँहरूलाई बताउँछु। राइड ड्रप गर्नुभयो, अब राइड ड्रप गरेपछि खाली बस्नुहुन्न। प्यासेन्जरलाई ड्रप गरेपछि तुरन्त बिजनेस एरियातर्फ मुभ गर्नुहोस्। कहाँ छ? मैले अघि नै भने, airport area, hospital area, New Baneshwar area कता हुनुहुन्छ त्यहाँ हेर्नुहोस्, चुज गर्नुहोस् कहाँनिर हाई डिमान्ड छन्, त्यो बिजनेस एरियातिर तपाईँले मुभ गर्नुभयो भने इन्कम हाई हुन्छ। यतिकै मोबाइल चलाएर त्यहीँ बस्नुभयो भने तपाईँको इन्कम लो हुन्छ, किनकि तपाईँभन्दा पहिला नै अरूले उठाइसकेको हुन्छन्। अब तपाईँ भन्नुहोस्, याङ्गोको ड्राइभर बन्ने सोचमा हुनुहुन्छ कि तपाईँ अलरेडी हुनुहुन्छ? कमेन्टमा लेख्नुहोस् रेडी टु ड्राइभ। यदि भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। याङ्गो प्रो एपमा दर्ता गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोस् र खल्ती कसरी एड गर्ने भनेर यसमा कसरी आफ्नो इन्सेन्टिभ ल्याउनको लागि तपाईँले खल्ती एड गर्नुपर्छ या ब्याङ्क एकाउन्ट, खल्ती र ब्याङ्क एकाउन्ट कसरी एड गर्नुपर्ने छ भने यो भिडियो हेर्नुहोस्। भेटौँला त्यहीँ, धन्यवाद।